नमस्कार, म टेक नारायण भट्टराई। जसलाई जे मनपर्छ उसलाई त्यही टक्राउने चढाउने त हो। धेरैलाई थाहा छ कि केपी शर्मा ओलीलाई आफ्नो बढ्याइ र चाकरी खुबै मनपर्छ अनि प्रधानमन्त्री नै भएपछि उनका जुनाफमा चाकरी चढाउनेहरूको भिड त लाग्ने नै हो। बालकोट, बालुवाटार, सिंहदरबार, पार्टी मुख्यालय च्यासल, जता गयो उतै चाकडीबाजहरूको घुइँचो। सिंहदरबारभित्र त तमासा नै तमासा खडा छ अहिले। बधाई थाप्ने नयाँ नयाँ मन्त्रीहरूलाई भ्याइ नभ्याइ छ। बधाई चढाउनेहरूको भिडले सिंहदरबार रङमङ्गिएको छ। मै माग्ने ढुङ्ग्रो लुकाउने जुक्ति केपी शर्मा ओलीलाई बडा राम्रो आउँछ। ओली वंशावलीको वंश भेला कुल पूजा नै बालुवाटारमा आयोजना गरेका होइनन् ओलीले यसअघि प्रधानमन्त्री हुँदा। योभन्दा भद्दा दृष्टान्त अरू के चाहियो? मुखमा राम राम बगलीमा छुरा। अहिले पनि ओली वंशको ढिकको सङ्ख्या ओलीलाई बधाई दिन पुगेको खबर नयाँ छ। दर्शकवृन्द, प्रसङ्ग के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई शुभकामनाका लागि आफू कहाँ भिडभाड नगर्न, खादा माला अनावश्यक नबोक्न, बरु मेसेन्जरमा मेसेज पठाएर खुसहाली साट्न, बधाई दिन ओलीले आग्रह गरेका छन्। हेर्नुहोस् है, पहिले काम गरौँ, अहिले काम गर्नुपर्ने स्थिति छ, देश र जनताको हालत खस्ता छ, त्यसपछि बल्ल अलिअलि काम गरेपछि खुसी बधाई साटौँला भन्न ओलीले सक्दैनन्, सक्दै त सकेनन्, किनकि बधाई वाहवाही पाउने गरी राम्रो काम त हुनेवाला छैन, देखिएन त्यो आत्मविश्वास। बधाई बढ्याइ त अहिले नै चाहियो, पछि के हो के। यो त कस्तो भयो भन्दा भेटेरै नगद उठाउन भ्याइ नभ्याइ भो अलि मुस्किल पर्यो, क्युआर कोडमा धनमाल पठाइ पाऊँ, धनमाल अर्थात् वाहवाही त पछि होइन, अहिले नै चाहियो नगदी भो, यसमा ज्यादा नजाउँ, हल्दी भन्छ नि, हलेदो जानेपछि धेरै किन कोट्याउनु। दर्शकवृन्द, देउवा र ओलीले मन्त्री छनौटमा आफ्नै खल्ती भरेको आरोप छ। जो खल्तीका यसम्यान छन् उनै मन्त्री, जो खल्ती भरिदिने धनवान छन् उनै मन्त्री, पत्नी मन्त्री, असफल प्रमाणितहरू बार बार मन्त्री, उठौती खल्ती भरौतीहरू मन्त्री। ओली फेरिएनन्, देउवा फेरिएनन्, मन्त्री छनौटको पारा फेरिएन भनिसकेपछि अहिले बधाई नथापेर पछि थाप्ने स्थिति यो पाराले त हुनेवाला छैन। देखिँदैन कि काम गर्ने अलि दखलवालहरू मन्त्रीमा छानेर अलि केही सुरुमै देखाउँ, पारा नयाँ दिउँ, त्यो नदेखिएपछि स्थिति अनुमान लगाउन सकिन्छ कि घिसीपिटीमा सरकार अगाडि बढ्नेछ। यसबारे अलि पछि विस्तारमा चर्चा हुनेछ। दर्शकवृन्द, अदालतले काठमाडौँका मेयर बालेन शाहलाई निराश मात्रै पार्दैन, साथ पनि त दिन्छ भन्ने ताजा दृष्टान्त आएको छ। न्यु रोडमा मूल सडक खुम्च्याएर फुटपाथ चौडा गर्ने महानगरको योजनामा केन्द्र सरकार बाधक बने पनि अदालत भने पक्षमा सहयोगी बन्यो, त्यो पनि ओली सरकार बनेको ठ्याक्कै एकाध दुई दिनमै। न्यु रोडमा एमाले अलि बढी राजनीति गरेर महानगरको फुटपाथ चौडा गर्ने योजनामा बाधा हालेको भन्ने आम बुझाइ परेको छ। केन्द्र सरकारको मनोमानी मात्रै चल्दैन, स्थानीय सरकारले पनि अदालतबाट राहत पाउँछ भन्ने यो उल्लेखनीय दृष्टान्त बनेको छ। अदालतले बनाऊ सडक चौडा, अब बाधा फुक्यो मात्रै के भनेको थियो, महानगरले न्यु रोडमा भटाभट काम पनि अघि बढाइसकेको छ। आँट्दा काम यसरी द्रुत गतिमा पनि त हुँदो रहेछ भन्ने उदाहरण जस्ता बनेका छन् मेयर बालेन शाह। अर्कोतिर प्रचण्डको सोच हेर्नुहोस् है, सत्ताबाट हट्न साथ प्रचण्डले आफू जस्तै अधैर्य असन्तुष्टहरूको झुन्ड मोर्चाबन्दी कस्न थालिसके। कसले? प्रचण्डले। सत्ता बाहिरको छटपट्टि सुरु। सत्तामा रहिन त के भयो, प्रतिपक्षबाट पनि त देशहित जनसेवामा योगदान दिन सकिन्छ भन्नेमा यी शीर्ष नेता, यी ठुला दल बनाउँदाहरू सोच्नसम्म सक्दैनन्। प्रचण्डको मात्रै कुरा होइन, ओली देउवाको हालत उस्तै। अब खानाका कालहरू कस्ता हुन्छन्, गाउँघरतिर भनिन्छ खानाका काल कस्ता हुन्छन्, कसैले सोधे प्रचण्डलाई देखाएर उत्तर मिल्छ। उत्तर।
बस सत्ता उनको लत जस्तो बनेको छ, लत। प्रतिपक्ष सजाय सरहको छ। प्रचण्डको तडपले के के उथल पुथल प्रयास गर्ने हो अब हेर्दै जाउँ, तर अब उनका दारा नङ्ग्रा भुत्ते भइसके, तैपनि उनले आफैले भनेका छन् म रहेसम्म उथल पुथल त भइ नै रहन्छ,
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ।
रहन्छ नै उथल पुथल जबसम्म प्रचण्ड रहन्छ, उनको भनाइ। दर्शक यहाँहरू जानकार नै हुनुहुन्छ कि अस्पतालमा आम जनताको हालत यस्तो छ, मानौ उनीहरूलाई सजायका लागि नै लाइनमा खडा गरिन्छ अस्पतालमा। बिरामी हुनु श्राप जस्तो छ। चर्को धन उसैबाट असुल्दै उही बिरामीकै ज्यानमाथि खेलाँची गर्न अस्पतालका शय्यामा दाखिला भर्ना लिइन्छ, मानौ यो प्रकारको स्थिति छ। सरकारी अस्पतालमा भर विश्वास, सुविधा, चिकित्सक सेवा सुसार राम्रो नहुने, निजी अस्पतालमा गए धनमालमै जोड छ, चर्को जम्ले हात छ धनमाल असुलीमै, जाने कहाँ, यतै बर्बाद उतै बर्बादको स्थिति। सरकारी अड्डामा जनताका सेवक कम, पीडक ज्यादा बस्छन्। सरकारी अड्डामा सेवामा होइन, असुली र रवाफिलो शासन लाद्ने अखडा जस्ता बनेका छन् सरकारी कार्यालयहरू। घुसखोरी, नातावाद, जसको शक्ति उसको भक्ति चल्ने स्थिति बसाइएको छ सबै जसोतिर। विदेश पठाउने सरकारी अड्डा होस् वा निजी मेन पावरका अखडाहरू हुन्, जता गयो त्यतै नाफाखोर, धन्देबाज, लुटेराहरूको राज चलेको छ। शिक्षाका नाममा ठगी, असुली, व्यापार धन्दा चलेको छ शिक्षाका नाममा। विद्याको मन्दिर होइन, असुलीका अखडा बनेका छन् स्कुल कलेजहरू। निर्मम स्थिति छ। शिक्षक गुणी गुणवान भेट्न हम्मे छ, एजेन्ट जस्ता छन् शिक्षक, दलका कार्यकर्ताहरू छन्, गुणी भेट्न मुस्किल शिक्षक। बजारमा महँगी, कालाबजारी, हेराफेरी, मिसावट, नक्कली मालको बिगबिगी छ। अस्वस्थ प्रतिस्पर्धा छ, खाद्यान्न अस्वस्थ छ। सडक ठेक्कामा होस् वा पुल बनाउनमै होस् वा भवनहरू जताततै व्यापक भ्रष्टाचार गरेर ज्यान लिने धरापै धराप थापिएको छ। दुईवटा बस धरापमा भासिएर अझै बेपत्ताको स्थिति छ। नागरिकहरूको ज्यान त गयो गयो, सबसम्म नभेटाएको स्थिति छ। धारामा पानी आउँदैन, महँगो बिलको मूल फुटेको फुटै, बिजुली बत्ती मुस्किलले झुल्कन्छ, बिल चुक्ता गर्न ढिला भयो कि त्यही तार पनि काटिन्छ। मोबाइल टेलिफोनमा बेहिसाब असुली, नाफाखोरी छ, सेवा निर्वाहमुखी पाउन पनि हम्मे छ। अनि ती सेवा प्रदायकहरू, खास गरी यी टेलिकमवालाहरू मालामाल, बोनस बाँड्ने, भवन बढाएको बढाए, कमिसन बाँडेको बाँडे, बडा चलखेल, ठुलो स्केलको चलखेल कहाँ? अखडाहरूमा, यी मोबाइल सेवा प्रदायकहरूको अखडाहरूमा। यस्ता तमाम क्षेत्रमा विकृति, व्यथिति, पीडादायी स्थिति छ। सरकार यी दुःख, विकृति, पीडा घटाउन होइन, बढाउनमा गतिशील छन्। एउटा आउँछ थप्छ दुःख, अर्को आउँछ अझ थप्छ दुःख। प्रचण्डले दुःख थपेर गए, ओली अझ थप्न आइपुगे, पालोमा छन् शेरबहादुर देउवा। दर्शकवृन्द, जस्ता सत्ताधारी उस्तै प्रतिपक्षी, आलो पालो यिनैले यता र उता गरेपछि न स्थिति यताको राम्रो न उता थितिको स्थिति हुने नै भयो। सत्ता पक्षले जनविश्वास जित्ला, राम्रा काम गर्ला, माथि पर्ला सत्ता पक्ष भन्ने प्रतिपक्षलाई पटक्कै लागेको छैन, भर विश्वास छैन, राम्रो काम गरेर उछिन्ने जोड प्रतिस्पर्धा त्यसमा छैन, राम्रो काम गरेर उछिन्ने प्रतिस्पर्धा शून्य। र जनप्रियतामा पछि परिएला भन्नेमा त सुर्ता नै छैन। अर्कोतर्फ प्रतिपक्षीले बदमासी पक्रालान्, कतै बदमासी सत्ता पक्षबाट भयो भने फसिएला, सुशासनका खातिर प्रतिपक्षीको मिहिन नजर गढ्ला, सशक्त जनआवाज बन्लान् प्रतिपक्षीहरू भन्नेमा सत्ताधारीलाई पनि फिटिक्कै भए छैन, निष्फिक्री मामला छ। दुवैतर्फका राम्रो जान्दछन्, सत्ता प्रतिपक्ष जहाँ रहे पनि हामी आखिर बिरादरीकै त हौँ, बिरादरीका हौँ त, आखिर हामी असफल नाकामी दुईतर्फी समान नालायकीमा आलो पालो जो चलेको छ यो देशमा, जनसेवी न सत्तामा न प्रतिपक्षमा चल्ने त बस आपसी स्वार्थकै तिगडम त हो। दर्शकवृन्द, कसरी प्रतिपक्षी भूमिकालाई प्रभावशाली, जनपक्षीय, देशहितकारी बनाउने भन्नेमा यो देशका दल र नेताहरूले सोच्दैनन्। प्रतिपक्षी त भूमिकै होइन जस्तो स्थिति बनेको छ। न देउबा, न ओली, न प्रचण्ड सत्ताका लागि जे पनि गर्ने, प्रतिपक्षमा बस तडपने, अन्धकार नै अन्धकार देख्ने, अनेक उपद्रव मचाउने प्रतिपक्षी स्थिति हुर्काइएको छ र हुर्काउनेहरू को हुन्? ओली, देउबा, प्रचण्ड नै त हुन्। अब यो प्रसङ्ग पनि छाडौँ, अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, देउबा र ओलीले मन्त्री छनौटमा आफ्नै खल्ती भरेको आरोप छ। जो जो खल्तीका परे, यसम्यान परे उनै मन्त्री, जो खल्ती भरिदिने धनवान छन् उनै मन्त्री, पत्नी मन्त्री, असफल प्रमाणितहरू मन्त्री, उठौती पठौती खल्ती भरौतीहरू मन्त्री। देश र जनताको हालत खस्ता छ। सकभर यस्ता मन्त्री छानौँ, अलि जटिल स्थिति चलिरहेको छ कि जो मन्त्रीहरू यस्ता छानौँ कि कर्मबाटै स्थिति सुधार्नमा उनीहरू लागुन् र लायकका हुन्। गफमा देशहित र जनसेवा, तर मन्त्री छनौटमा उल्टो मती, सुधार देखिएन। ओलीले मन्त्री छनौटमै आशा सञ्चार गर्न सकेनन्। जसरी उनले एकै लटमा मन्त्रीमण्डल फुल विस्तार गरिदिए, त्यो प्रकार ती मन्त्रीहरूका अनुहार पनि अलि लायकका हुन्थे, अलि आशा जगाउने खालको हुन्थ्यो भने अलिकति माहौल फरक देखिन्थ्यो। मुखले भन्दैछन् यो सरकारले अब स्थिति सुधार्छ, तर मन्त्री छनौटको जे स्थिति बन्यो त्यसबाट पत्यार लाग्ने अवस्था सुरुमै देखिएन। सरकारमा नेतृत्व आफ्नो होइन, एमालेको छ नेतृत्व, ओली छन् प्रधानमन्त्री। यो प्रकारको मनोदशामा काङ्ग्रेसले मन्त्री छनौटमा खेलाँची त गर्ने नै भयो, मनोदशा त्यो प्रकारको छ। तर कम्तीमा एमाले अध्यक्ष ओलीले जो प्रधानमन्त्री आफै छन् उनले पनि सुझबुझ र सुधारिएको मती जो देखाउनु पर्ने थियो देखाएनन्। उनै ओली मन्त्रीहरूलाई निर्देश गर्दैछन् अहिले कि फरक महसुस हुने गरी, अलि आशा जाग्ने गरी काममा लागिहाल्नुहोस्। दर्शकवृन्द, ओली फेरिएनन्, देउबा फेरिएनन्, मन्त्री छनौटको पारा फेरिएन, तर जनतालाई मूर्ख बनाउन बालुवा निचोरेर तेल निकाल्ने पुरानै पारा उहाँहरूको यथावत छ। हुन त जाली झेली, अपारदर्शी, अहङ्कारी, धोकाधडीमा खडा भएकाहरूबाट आशा गर्नु नै हाम्रो मूर्खता हो। हाम्रो यही आशे परचक्री भ्रमित मनोविज्ञानमा हाम्रा असुर प्रवृत्तिका नेताहरूले खेल्न, छक्क्याउन र सत्ताको मोज लुट्न पाएका छन्। समावेशिता बस नारामा, भाषणमा, देखावा र लिखतमा मात्रै, दलित शून्य मन्त्रीमा, महिला बस बिउ थापना सरहको स्थिति महिलाहरू मन्त्रीमा, क्षमता र इमानका मन्त्री बनुन्, जनसेवी मन्त्रीमण्डल होस् सोच यो प्रकार देखिएन। देउवाले त समानुपातिक कोटाकी आफ्नै पत्नी आर्जुलाई बलशाली परराष्ट्र मन्त्री बनाए। देउवाको स्थिति यहाँभन्दा खुइल्याउने लायकको के छ र? अनि पिता गणेशमानको ब्याज खाँदै आएका, बारम्बार अवसर पाएका तर जननजरमा बेकम्मा साबित भएका प्रकाशमान सिंहलाई देउवाले सरकारमा काङ्ग्रेस नेतृत्वको गहन जिम्मेवारीमा काँच चढाएका छन्। कसलाई? प्रकाशमान सिंहलाई। मन्त्री लिस्टमा ढुक्क रहेका योगेश भट्टराईलाई शपथको अन्तिम क्षणमा निराश हुनु पर्यो। योगेश भट्टराई माधव नेपाल समूहमा लागेको त्यो पुरानो रिसैबी योगेशमाथि अहिले आएर पनि सान्न छाडिएन, साधियो। ओली रिझाउँदै आएकाहरूलाई मन्त्री बन्न गाह्रो हुँदैन, तर एकपटकको चोर सधैँको चोर भने जस्तो ओलीसँग पङ्गा कुनै बेला पर्यो भने ती पङ्गा लिनेहरू नयाँ हुन्, पुराना हुन्, जोसुकै हुन्, बदला भावका शिकार बन्नै पर्छ, बनी छाड्छन्। ओली पानी मुनि गए पनि इख छाड्दैनन् भन्ने बुझाइ छ।
कुनै बेला माधव नेपाल समूहका तर हाल एमालेमै ओलीमै समर्पित रहेका योगेश भट्टराई प्रकारका नेताहरूलाई छानी छानी अवसरबाट पाखा पारिएकोमा अहिले एमाले भित्र पार्टीभित्रभित्रै असन्तोष थप झाँगिने स्थिति बनेको छ। अनि काङ्ग्रेसतर्फमा सभापति देउवाको छनौटमा इतर समूहका नामहरू काटिए, माग अनुसार कोटा मन्त्री कोटा पाइएन, गगन शेखरहरूले पाएनन्, त्यहाँ अर्को असन्तोषी छ। ओलीले आफूमा प्रतिबद्ध छाने, पार्टीमा प्रतिबद्ध हुँदैमा मन्त्री बन्ने क्षमता मानिन्न भन्ने पुरानै ओली सोचमा सुधार आएन। हुन त राम्रा गुणी नेताहरूको खडेरी नै छ यो देशमा। पार्टी ढाँचा र पार्टीको अभ्यास नै राम्रालाई फाल्ने, हाम्रालाई पाल्ने, हुर्काउने प्रकारको छ पार्टी पद्धति, त्यहाँको सिस्टम, पोलिटिकल इकोसिस्टम। अनि मुखिया नेताहरूकै चरित्र यस्तो छ कि त्यो छहारीमा असलभन्दा कमसल र चण्डाल मात्रै हुर्कन्छन्। छहारी नै त्यस्तो छ, ओत नै त्यस्तो छ। देउवा ओली प्रचण्डलाई मैले मातहतमा कस्ता हुर्काएछु भन्ने तहमा सोच्ने खोपडी नै खुल्दैन। मातहतमा कस्ता हुर्किरहेका छन् यो प्रकार सोच्ने, बुझ्ने, पर्गेल्ने स्थिति छैन। यो तबसम्म खुल्दैन यो चेत खोपडी जबसम्म म स्वयं कस्तो छु भन्ने अन्तर्दृष्टिको ढक्कन खुल्दैन। अनि नयाँ हुँदैमा गतिला पनि नहुने रहेछन्। नयाँ हुँदैमा क्या ठुला पुराना दलमा नयाँलाई मौकै नमिल्ने स्थिति भएपछि दल नै नयाँ बनेर पनि थुप्रै दल र नेताहरू आए गए, तर आफै टिक्न नसकेको स्थिति छ नयाँहरूको पनि। रासोपाको हालत पनि करिब त्यस्तै त्यस्तै देखिँदैछ। ताजा दृष्टान्त रासोपा बनिरहेको छ। त्यसैले नेपालको राजनीतिमा दलको जे पद्धति अभ्यासमा यस्तो स्थिति बनाइएको छ कि जनताले चाहेर पनि यो राम्रो छानौँ भन्ने मौका नपाउने स्थिति छ। समानुपातिकमा आफन्त नातावाद चर्को छ, त्यहाँबाट पनि सग्ला राम्रा पर्ने चान्स छैन, टिकट दिनै मुस्किल छ राम्रालाई र अलि सग्लालाई टिकटकै हम्मे पर्छ। अनि सग्लाले त्यो ठम्म्याएर यी चाहिँ राम्रा हुन्, यी अलि असली हुन्, गुणी हुन् भनेर जनताले पनि छान्ने स्थिति छैन। बारम्बार असफललाई जनताले पनि मत घोप्ट्याएकै छन्। त्यस भएर एउटा हिन्दीमा कहावत छ, इतने में इतना ही मिल्ता है भने जस्तो जनताको स्थिति जे छ, हाम्रो भोटिङ प्याटर्न जे छ, त्यही प्रकारको राजनीतिक बन्दोबस्त, दलहरू, नेताहरू जन्मिने भए। त्यसैले कहिलेकाहीँ लाग्छ कि यो नेताहरूलाई बढी गाली गर्नु नै पनि हाम्रो मूर्खता जस्तो। जे होस्, यहाँभन्दा धेरै नभनौँ, इसारा काफी छ। अब विश्रामपछि आउँछु। दर्शकवृन्द पुनः स्वागत छ। नेपालीमा प्रचलित एउटा उखान छ, अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ। माओवादी अध्यक्ष प्रचण्डको हाल अहिले करिब यस्तै यस्तै छ। ओली घातको ताजा ऐठन र आउँदा दिनका थप जोखिमहरू केलाउँदा चर्कै त्रासमा छन् प्रचण्ड अहिले। अब झन् खराब दिन प्रचण्डका हुनेवाला छन्। चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो बनाएर ओली र देउबालाई आलो पालो खेलाउँदै आएका प्रचण्ड हाल आफैले त्यो दुर्दशा भोग्दैछन्। उनी अब ओली र देउबा दुवैका लागि अनावश्यक ठहरिएका छन्। सत्ताबाट अब सायद स्थायी किनारामा फ्याँकिएका छन् प्रचण्ड। अर्कोतर्फ विरोधी तह लगाउने मामिलामा ओली मानव पीएचडी नै उत्तीर्ण छन्। पीएचडी उत्तीर्ण ओली पार्टीभित्र होस् वा अन्तर पार्टीमा फरक पार्टीको हकमा होस्, ओलीले विरोधीको धरातल नै बाँकी नराख्ने गरी हमला बोल्छन् सकेसम्म। कहिले पार लाग्छ, कहिले आफैलाई उत्तानो पर्छ। सत्ताको पलटवार पनि उनलाई राम्रै आउँछ भन्ने तरोताज दृष्टान्तहरू पनि देखिएकै छ। यसका ताजा र यथेष्ट भुक्तमान प्रचण्ड र माधव नेपाल यति बेला ओलीबाट बच्ने अब कसरी हो त्यो प्रतिरक्षाको प्लानमा छन्, उपाय खोज्दैछन्। अब बच्ने कसरी हो, ओलीले सोर्ने भए भन्ने एउटा भयको स्थिति छ। ओलीको सम्भावित निशानालाई निस्तेज पार्न झुन्ड नै मोर्चा नै बनाएर उत्रने रणनीतिमा प्रचण्ड माधव अहिले प्रयासरत छन्। त्यो झुन्डको नाम हो उही समाजवादी मोर्चा। सत्तामा हुँदा यो मोर्चा छिनाझप्टीमै स्वार्थमै छिन्न भिन्न हुन्छ। सत्तामा प्रचण्ड हुँदा जब जब प्रचण्ड सत्तामा छन् मोर्चा चाहिँदैन, सत्ता नै ताकत छ। प्रतिपक्षमा हुँदा यो मोर्चा बिउतिन्छ, खास गरी प्रचण्ड बिउताउँछन्। अझ यसो भनौँ, प्रचण्डको चाहनामा मोर्चा बन्छ, बिचमा बिलाउँछ र चाहिन्छ फेरि बिउतन्छ। तर अब प्रचण्डका पुराना दिन गए, मोर्चाको ताकत पनि फिर्ने स्थिति अब देखिन्न। हिजो समाजवादी मोर्चा स्थापनाको उद्देश्य नै जिउ फुलाएर बडेमानको देखिने बिरालो जुक्तिकै नक्कल थियो। बिरालोहरू लड्दाखेरि जिउ फुलाएर आफू हाबी भएको देखाउन खोज्छन्। प्रचण्ड बेला बेलामा यस्ता जुक्ति, बिराले जुक्ति अजमाउन उनी माहिर छन्। प्रचण्डलाई संसदीय आकार बढाएर माथि पर्नु थियो, प्रतिपक्षमा हुँदा रक्षा कवच यसलाई बनाउनु थियो यही मोर्चालाई। अनि तत्कालीन सत्ता सहयात्री काङ्ग्रेससँग बार्गेनिङको अस्त्र पनि यही मोर्चालाई बनाइएको नभुलौँ प्रचण्डबाट, जसमा नेकपा माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी, जसपा पार्टी उपेन्द्रको गरी तीनवटा त संसदीय दलका अलि ठुला ठुला भनेका मझौला भनिएका दलहरू नै संलग्न यसमा थिए यो मोर्चामा। विप्लव नेतृत्वको नेकपा समेत यही मोर्चामा मिसाइएको थियो, अलि जिउ फुलिएको देखिन्छ भनेर। बाबुरामको पनि मोर्चामा लुकामारी चलिरह्यो। बिचमा यस्तो पनि स्थिति बन्यो, यही मोर्चा नै प्रचण्डका लागि घाँडो बन्ने सत्तामा हुँदा देखेपछि प्रचण्डले नै यो मोर्चा भत्ताभुङ्ग पनि पारिदिए। बिचमा मोर्चामा आबद्ध जसपालाई त दुई टुक्रा पारेर सत्ता टिकाउने तुच्छ हरकत प्रचण्डले रचेको ताजा घटना अलि अस्तिकै त हो, स्मरणमै छ। बाबुरामकै हकमा पनि स्वयं बाबुरामलाई पाखा राखेर अर्को समूहलाई, त्यहाँको यादव समूह बाबुराममा पनि अर्को छ, त्यो समूहलाई प्रचण्डले काखी च्यापेका थिए। प्रचण्डका यी आफ्नै मोर्चाघाती कदमहरूपछि समाजवादी मोर्चाको औचित्य समाप्त भएको प्रतिक्रिया मोर्चामै आबद्ध दलहरूले दिएका थिए। यसको मोहभङ्ग हटेको थियो। हाल ओलीबाट धोका पाएर, देउवाबाट पनि धोका पाएर भनौँ, सर्वस्व हरणमा जस्तो परेका प्रचण्डले मृतप्राय यो समाजवादी मोर्चालाई फेरि बिउताउने उपाय रच्दैछन्। हो, प्रचण्डसँग अब गुमाउनका लागि धेरै चिज बाँकी छैन। करिब उस्तै उस्तै हालमा छन् नेकपा यसका अध्यक्ष माधव नेपाल। सत्ता सुख खोसिँदा दुखी दुखी मिल्नुपर्छ भन्दै प्रचण्डले आफू जस्तैलाई सँगालेर फेरि झुन्ड सक्रिय पार्ने खेला रच्दैछन्। मोर्चाबन्दी, सरकार विरुद्धको मोर्चाबन्दी, अझ भनौँ ओली विरुद्धको मोर्चाबन्दी। समाजवादी मोर्चालाई नै बृहत वाम एकतामा खडा गर्ने हाँक पनि दिन्थे प्रचण्ड र माधवहरू बेला बेलामा। तर कम्युनिस्ट धारको माउ शक्ति एमाले नै हो भन्नेमा ओली डगमगाउने अब त झन् कुरै भएन। आगामी निर्वाचनसम्ममा त प्रचण्ड माधवको हैसियत नगण्य हुन्छ भन्ने विश्वासमा ओली झन् बढी दृढ हुँदैछन्। एमालेलाई आफ्नै बुतामा एक्लो कम्युनिस्ट शक्ति बनाएर काङ्ग्रेस एमालेका बीचमा खास गरी यी दुई ठुला दल मात्रै राजनीतिमा नेपालको अब प्रतिस्पर्धा होस् भन्ने ओलीको चाहना भनेर अहिले चर्चा बाक्लो बन्दै गएको छ। ओली दुई दलीय ढाँचामा अब जान सक्ने भयमा छन्, खास गरी प्रचण्ड माधव लगायतका अन्य केही नेताहरू पनि। काङ्ग्रेस एमालेको सहमति जो भनिएको छ त्यो लुकाइएको छ, पारदर्शी छैन, गोप्य छ। कतै त्यसमा अब दुई ठुला दुई दलीय त्यो थोपरिने हो कि ढाँचा भन्ने पनि चर्चा गाईगुई त्यो प्रकार पनि छ। नेकपा एस र माओवादीका नेता सांसदहरू अब एमालेमा तानिने, ओलीले अब तान्ने इरादा जो यसअगाडि पनि थियो, अब त झन् त्यो सशक्त पक्का बनेको छ, सत्ता छ जो, यो पनि छ बुझाइ अर्को। किनकि ओलीसँग अब सत्ताको ताकत थपिएको छ, एमालेसँग सत्ताको ताकत थपिएको छ। उसै पनि एमाले यी माओवादी र नेकपा यसबाट नेता कार्यकर्ता तान्नमा उसको निरन्तर प्रयास सफलता पनि मिल्दै आएको छ। एमालेमा अलि आकर्षण बढ्दो छ। सत्ताको ताकतले पार्टी फुटाउन कसरी कामयाबी मिल्छ, सफलता मिल्छ भन्ने अस्ति भर्खरको जसपाको फुट, उपेन्द्र यादवको पार्टी फुटलाई हेर्दा पनि भइगयो।
ओली चाहन्छन् कम्युनिस्ट नामधारी पार्टीहरूको बिल्लीबाँट होस्, अब यी धेरै कम्युनिस्ट हाँगाहरू चाहिएन, एमाले यसमा अब सर्वशक्तिमान होस्। माओवादी र नेकपा यसलाई या त छिन्न भिन्न पारिदिने या ल्याएर एमालेमा गाभ्ने ओलीको चाहना छ। जसरी ओलीकै योजनामा प्रचण्ड प्रधानमन्त्री रहँदा सत्ता पासोमा परेर उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल दुई चिरामा विभाजन भयो, सोही प्रकार माओवादी र नेकपा यसमाथि अब ओली नजर गडेको छ। हालत उपेन्द्र यादवको बन्ने हो कि अब त्यतातिर दृष्टि पर्दैछ। सम्भावित थप विपदबाट बच्नका लागि प्रचण्ड माधव एकपटक फेरि समाजवादी मोर्चाको ब्यानरमा ओत लाग्न खोज्दैछन्। पार्टी नेता तथा कार्यकर्ताहरूलाई चलायमान बनाइराख्ने, ह्यापनिङ दिइराख्ने, टिकाउन प्रयास गर्ने अब प्रचण्ड माधवलाई सकस अझ थपिएको छ। समाजवादी मोर्चाको पछिल्लो सक्रियता उप टिप्पणी गर्दै डाक्टर बाबुराम भट्टराईले भनेका छन्, प्रचण्ड सत्ता मोज सकिएपछि फेरि पनि समाजवादी मोर्चा नामको पातलो ढोक्सा थापेर भुरा माछा पार्छन् कि पर्छन् कि परिहाल्छन् कि भन्ने आकाङ्क्षा पालेर बसेका छन्। यो मोर्चालाई बाबुरामले प्रचण्डको पातलो ढोक्सा भनिदिएका छन्। तर यसको औचित्य केवल संसद सङ्ख्या ठुलो देखाउनु र केही अनुचित लाभ बार्गेनिङ गर्नुभन्दा माथिको अब हुने छैन यो मोर्चाको। डाक्टर बाबुराम भट्टराईको यो टिप्पणीले समाजवादी केन्द्रको यो मोर्चाको असलियत दर्शाउँछ। के हालत छ अब त्यसले उकास देला प्रचण्डलाई, यो प्रश्नमा छ। माओवादीका 32 र नेकपा यसका 10 सांसदसहित 42 सांसद सङ्ख्याको शक्ति बन्छ ज्यादा से ज्यादा यो मोर्चा, त्यहाँभन्दा उकास हुने स्थिति देखिँदैन। प्रचण्डले नै दुई टुक्रा पारिदिएको पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव आलो घाउ बिर्सिएर अहिले तत्कालै प्रचण्डको ढोक्सामा परिहाल्लान् भन्ने देखिन्न। उपेन्द्र यादव जो मोर्चाका एउटा प्रमुख अनुहार थिए। अशोक राई नेतृत्वको अर्को टुक्रो जसपालाई ओलीले आफैसँग मिलाएर सत्ताभागमा सामेल गराइसकेका छन्। बाबुरामले त मोर्चालाई मान्यता दिन समेत रुचि देखाएका छैनन्, उल्टै उनको असन्तुष्टि र विरोध छ बाबुरामको। विप्लवसँग उछलकुद गर्ने न सांसद सङ्ख्या छ न त भूमिगत कालमा जस्तो डरको राजनीति नै अब उनीसँग शेष बचेको छ। यो सब केलाउँदा प्रचण्ड र माधव नेपाल ओलीका इखले त आपसमा यी गाँसिएलान्, तर त्योभन्दा माथिको उपति र उपलब्धि यो मोर्चाले दिने देखिँदैन। दर्शकवृन्द, अब अन्त्यमा समसामयिक सन्दर्भको समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
गत आम निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 1.5 वर्षमा दुई पटक सरकारमा सहभागी भयो भने दुई पटक नै प्रतिपक्षी बेन्चमा पुगेको छ। 2079 पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रासोपा पहिलो पटक सरकारमा सहभागी भएको थियो। तर राष्ट्रपतिको निर्वाचनसँगै प्रचण्डले गठबन्धन परिवर्तन गर्दा रासोपा सत्तामा पुगेको 2 महिना नबित्दै बाहिरिनु पर्यो। त्यसपछि प्रतिपक्षी बेन्चमा पुगेको रासोपा गत फागुनमा प्रचण्डले फेरि गठबन्धन परिवर्तन गरेसँगै फेरि सत्तामा पुग्यो। दुवै पटक सत्तामा हुँदा रासोपा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको निशानामा पर्यो। प्रचण्डले गत फागुन 21 गते एकाएक सत्ताको काँध फेर्ने निर्णय गरेपछि कंग्रेसमा हताश मानसिकता देखा पर्यो। कंग्रेसले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालदेखि रासोपा सभापति रवि लामिछानेलाई नयाँ गठबन्धनमा प्रधानमन्त्रीको प्रस्ताव गर्यो, तर दुवैले नमानेपछि कंग्रेस सत्ता बाहिर पुग्यो। कंग्रेसको काँध फेरेकोमा स्वभावत पनि कंग्रेस प्रधानमन्त्री दाहालप्रति आक्रोशित बन्नुपर्ने हो, तर कंग्रेसको निशानामा रासोपा सभापति तथा तत्कालीन उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने परे। लामिछानेको राजीनामा माग्दै कंग्रेसले लगातार संसदमा चर्को माग मात्रै गरेन, संसद पनि अवरुद्ध गर्यो।
गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सरकारी सहकारी पीडितहरू झन पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय। त्यसैले गर्दा।
तर अस्थिर राजनीतिको विश्व च्याम्पियन बनेको नेपालको सत्ता कति बेला परिवर्तन हुन्छ कसैलाई थाहा हुँदैन। गत असार 17 गते अप्रत्याशित रूपमा संसदका दुई ठूला दल कंग्रेस एमाले बीच सत्ता सहकार्यको सहमति भयो। सोही अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली देशको 45औं प्रधानमन्त्री बनेका छन् भने कंग्रेस पनि सत्ता पुगेको छ। यता सधैँ सत्तामा रहिरहने माओवादी केन्द्र, रासोपा लगायत प्रतिपक्षी बेन्चमा पुगेका छन्। हिजो प्रतिपक्षीको बेन्चमा बसेर तत्कालीन गृहमन्त्रीमाथि प्रश्नको थुप्रो थोपरेका कंग्रेस अहिले आफै जवाफ दिने ठाउँमा पुगेको छ। अब हिजो आफैले उठाएको कैयौं प्रश्नको जवाफ दिनुपर्नेछ।
एउटाले सहकारीमा पुरै ड्याममै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ।
यता रासोपा भने हिजो आफूलाई प्रश्नै प्रश्नको घेराबन्दीमा पारेकोमा कंग्रेसलाई पालोको पैँचो फर्काउने दाउमा छ। यसको संकेत गत सोमबार बसेको प्रतिनिधि सभामा रासोपाले देखाइसकेको छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिगो रहन पाओस्, शुभकामना।
हिजो सहकारी प्रकरणलाई लिएर कंग्रेसले जसरी रासोपामाथि प्रहार गरिरहेको थियो, त्यसरी नै रासोपाले पनि नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर कंग्रेसमाथि प्रहार गर्ने सम्भावना रहेको छ। त्यसो त नक्कली शरणार्थी काण्डका बिचौलिया पेचन झाको पक्राउपछि सत्ता समीकरण नै फेरिएको आरोप लाग्दै आएको छ। सोही प्रकरणमा मुछिँदै आएकी कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा अहिले परराष्ट्र मन्त्री बनेकी छन्। उक्त विषयलाई लिएर रासोपाले सदन तताउने सम्भावना छ।
भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस् सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ।
त्यस्तै सहकारीको रकम अपचलनलाई लिएर तत्कालीन गृहमन्त्री विरुद्ध विभिन्न आरोप लगाएका कंग्रेस नेता रमेश लेखक गृह मन्त्रालयको कमान्ड सम्हाल्न पुगेका छन्। अब सरकारी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण जस्ता थुप्रै प्रकरण टुङ्ग्याउने जिम्मा कंग्रेस एमालेको काँधमा छ। तर ती धेरै प्रकरणमा कंग्रेस एमालेकै नेताहरू मुछिँदै आएका छन्। अब यी सबै प्रकरणलाई कंग्रेस एमाले सरकारले कसरी अगाडि बढाउला र रासोपाले प्रतिपक्षी बेन्चबाट ती प्रकरणमाथि कसरी प्रश्न उठाउला भन्ने चाहिँ हेर्न बाँकी छ।